बालेन शाहको तीव्र चुनावी अभियान र माला प्रकरणको वास्तविकताले नेपाली राजनीतिमा यतिबेला निकै ठूलो हलचल चलायो। झापामा बालेन पत्नी सबिनासँग सादा पोसाकका प्रहरी नभएको प्रशासनद्वारा पुष्टि, जुटो चर्चाको पर्दाफास। जापानको ऐतिहासिक राजकीय भ्रमण सकेर राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता, विमानस्थलमा भव्य स्वागत। प्रतिकूल मौसमका कारण हिमाली भेगमा दुई चरणमा चुनाव गर्ने प्रधानमन्त्री कार्कीको नयाँ प्रसंगले तरंग पैदा। नेपालका मौलिक कला र संस्कृतिको संरक्षण गर्न सरकारले ल्यायो नयाँ विधेयक, पर्यटन मन्त्रीद्वारा सम्पदा पुस्तान्तरणमा विशेष जोड। निर्वाचनका लागि आर्थिक स्रोतको पूर्ण सुनिश्चितता छ, पैसाको अभावमा चुनाव रोकिँदैन भन्दै अर्थमन्त्रीले दिए स्पष्ट आश्वासन। स्वास्थ्य बीमा कार्यक्रममा ठूलो सुधारको खाँचो रहेको भन्दै स्वास्थ्य मन्त्री सुधा गौतमले सुधार नभई नचल्ने चेतावनी। आदिवासी जनजाति आयोगका 90% सिफारिस कार्यान्वयन नभएको भन्दै अध्यक्ष थापा मगरले राज्यको गम्भीर ध्यानाकर्षण गराए। फागुन 21 को निर्वाचनका लागि आवश्यक बजेट र जनशक्तिको पूर्ण व्यवस्था छ भन्दै अर्थमन्त्रीले दिए स्पष्ट आश्वासन। स्वास्थ्य बीमा संकटबारे मन्त्री र अर्थ सचिव बीच चर्काचर्की, 11 अर्ब नपाए कार्यक्रम बन्द गर्ने स्वास्थ्य मन्त्रीको चेतावनी। युवालाई विदेश पठाएर रेमिटान्सले दाल र साग किन्ने व्यवस्थालाई समाजवाद भन्नु लज्जास्पद भएको डाक्टर लोहनीको दावी। दार्चुलाको चिसो छल्न बेसी झरेका तिङ्कर र छाङ्नुका मतदातालाई सदरमुकाम खलङ्गामै मतदान गर्ने विशेष व्यवस्था मिलाइयो। मुस्ताङको विकास र कोराला नाका सञ्चालनको जिम्मा मेरो भन्दै प्रचण्डद्वारा उम्मेद्वार गुरुङको पक्षमा भोट अपिल। सुकुम्बासी बस्तीमा डोजर चलाएर सुरक्षा गरेको भन्ने बालेनको तर्क अनौठो रहेको भन्दै ओलीको तीखो प्रहार। नेपाली कांग्रेस अब कांग्रेस 2.0मा रूपान्तरण भयो, सत्ताका लागि कुनै अस्वाभाविक सम्झौता नगर्ने गगनको घोषणा। काठमाडौँ 1मा रोचक भिडन्त, एकै पार्टीका पूर्व सहकर्मी रन्जु दर्शना र रविन्द्र मिश्र चुनावी मैदानमा आम्ने सामने। एमाले सिद्ध्याउन विदेशी देशी शक्तिहरूको षड्यन्त्र गरिरहेको ईश्वर पोखरेलको गम्भीर खुलासा र एकतामा विशेष जोड। शीर्ष नेता देउबा र ओलीमा चुनावी उत्साह नदेखिएको भन्दै डाक्टर लोहनीद्वारा गम्भीर राजनीतिक विश्लेषण र टिप्पणी। संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालत पन्छिन नपाउने भन्दै एमाले नेता महेश बस्नेतद्वारा कडा चेतावनी र आक्रोश। रासोपा उम्मेद्वार विनिता कठायतद्वारा ज्ञानेन्द्र शाहीमाथि झुटको राजनीति गरेको र मतदाता भ्रमित पारेको गम्भीर आरोप सार्वजनिक। एमाले निर्वाचनबाट नभाग्ने र संसद पुनर्स्थापनाले नै लोकतन्त्रलाई सहज बाटोमा फर्काउने नेता राजन भट्टराईको विशेष दावी। संसद पुनर्स्थापनको भ्रम फैलाउनु एमालेको पराजित मानसिकताको उपज भएको भन्दै आम जनता पार्टीका अध्यक्षको कडा प्रहार। रेशम चौधरीको उम्मेदवारी खारिजी विरुद्धको रिट सर्वोच्च अदालतमा हेर्न नभ्याइने सूचीमा परेपछि कानुनी अन्यल झन बढ्दै गयो। रासोपाको चर्चा गुगलमा मात्र सीमित रहेको र बालेनको भिडले चुनाव नजित्ने एमाले नेता महेश बस्नेतको ठोकुवा। कर्णालीमा विद्युतीय क्रान्तिको सुरुवात, 132 केवी प्रसारण लाइनले खोल्यो ठूला उद्योग स्थापनाको सुनौलो बाटो। बेलायत पठाउने प्रलोभन देखाई लाखौं रकम ठगी गर्ने 36 वर्षीय कुमारी तामाङ अन्तत प्रहरी फन्दामा। इटाली पठाउने प्रलोभनमा बंगलादेशीलाई बन्धक बनाउने 7 जनाको गिरोहलाई काठमाडौँ प्रहरीले अन्तत पक्राउ गर्यो। साफ अन्डर 19 महिला च्याम्पियनसिपमा बंगलादेशसँग लज्जास्पद हार बेहोर्दै आयोजक नेपाल प्रतियोगिताको समूह चरणबाटै बाहिरियो। मुम्बई विमानस्थलमा इन्डिगो र एयर इन्डियाका दुई जहाजका पखेटा आपसमा ठोकिएपछि यात्रुहरूमा ठूलो त्रास छायो। नाइजेरियाको क्वारा राज्यमा सशस्त्र लुटेराहरूद्वारा अन्धाधुन्दा गोली प्रहार र आगजनी गर्दा 100 भन्दा बढीको मृत्यु। र आजका लागि अन्तिम समाचार रहनेछ। आणविक मुद्दा सुल्झाउन इरान र अमेरिका बीच ओमानमा वार्ता हुने भएपछि विश्व राजनीतिमा नयाँ तरङ्ग पैदा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 माघ 22 गते बिहिबार, फेब्रुअरी 5 2026, फागुन कृष्ण चतुर्दशी, नेपाल सम्बत 1146। आज सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त साँझ 5:47 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको देशव्यापी चुनावी अभियानले यतिबेला पूर्वमा निकै ठूलो राजनैतिक तरङ्ग पैदा गरेको छ। मोरङ र सुनसरीका दर्जनौं स्थानमा पुगेका बालेनको व्यस्तता र समर्थकहरूको भिडका बीच इटहरीमा एउटा भिडियो भाइरल भयो, जसमा उनले माला लगाइदिन खोज्ने व्यक्तिलाई ठेलेको देखिएको थियो, तर उक्त घटनाको वास्तविकता भने फरक रहेको खुलेको छ। माला लगाउन खोज्ने व्यक्ति रासोपाकै सुनसरी क्षेत्र नम्बर 2 का उम्मेद्वार लाल विक्रम थापा थिए, जसले भिडभाडका कारण बालेनले नचिनेर सुरक्षा सतर्कता अपनाउँदा त्यस्तो हुन पुगेको स्पष्ट पारेका छन्। थापाका अनुसार बालेन गाडीबाट ओर्लिने क्रममा भीडभाडमा कोही अपरिचित व्यक्ति आएको ठानेर उनले रोक्न खोजेका थिए। पछि घरभित्र पुगेर कुराकानी गर्दा बालेनले ए तपाईँ पो हुनुहुँदो रहेछ भन्दै माफी मागेको र खुसीको साथ माला स्वीकार गरेको थापाले बताए। बालेन अहिले चुनावी अभियानको क्रममा निकै व्यस्त तालिकामा छन्। बुधबार मात्रै उनले मोरङको उर्लाबारीदेखि विराटनगरसम्मको यात्रा गरे। अधिकांश स्थानमा उनी केवल 2-3 मिनट मात्र रोकिए। बालेनको यो तीव्र गतिको यात्राका कारण धेरै समर्थकहरूले उनको एक झलक पाउन समेत मुस्किल परिरहेको छ। बालेनले आफ्नो चुनावी अभियानमा राजनीतिक सन्देश मात्र नभई सांस्कृतिक र धार्मिक पक्षलाई पनि उत्तिकै महत्त्व दिएका छन्। उनले बुधबार सप्तकोशीको पानीमा डुङ्गा चढेर धार्मिक विधि अनुसार पूजा गरे। उनले सामाजिक सञ्जाल मार्फत खुवालुङको ऐतिहासिक र मुन्दुम सभ्यताको महत्त्वबारे चर्चा गर्दै यसलाई संरक्षण गर्नुपर्ने सन्देश दिएका छन्। यो केपी ओली शर्माको विगतको खुलुवाङ फुटाउने अभिव्यक्तिको सांकेतिक जवाब समेत मानिएको छ। यसअघि उनले ताप्लेजुङको मुकुलुम पाथिभारादेखि सुदूरपश्चिम र कर्णालीका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्दै स्थानीय भाषा र संस्कृतिमा आफूलाई प्रस्तुत गरिसकेका छन्। रासोपा नेता गणेश कार्कीका अनुसार बालेनले देशभरका 165वटै निर्वाचन क्षेत्रमा पुगेर पार्टीलाई जिताउने संकल्प लिएका छन्। उनको यो सक्रियता र बढ्दो लोकप्रियताले पुराना राजनीतिक दलहरूलाई ठूलो दबदबा पारेको छ। राजनैतिक विश्लेषकहरूका अनुसार बालेनले सामाजिक सञ्जाल र सडकमा पाइरहेको यो बलियो जनलहरलाई मतदानको दिनसम्म कायम राख्न सके आगामी निर्वाचनको परिणाम निकै अप्रत्याशित हुन सक्छ। अहिले बालेनको यो सेन्टिमेन्टल र सांस्कृतिक राजनीतिले नयाँ र पुराना शक्तिहरूबीचको प्रतिस्पर्धालाई थप रोचक बनाइदिएको छ। झापा क्षेत्र नम्बर 5 मा चुनावी घरदैलोका क्रममा काठमाडौँका मेयर बालेन शाहकी पत्नी सबिना काफ्लेसँग सादा पोसाकका प्रहरी हिँडेको भन्ने चर्चा निराधार पाइएको छ। निर्वाचन आयोगमा परेको उजुरीका आधारमा गरिएको प्रारम्भिक छानबिनले उक्त दावीलाई गलत साबित गरेको हो। आयोगले सादा पोसाकका सुरक्षाकर्मीले बालेनको पक्षमा मत मागेको भन्दै अनुसन्धान गर्न निर्देशन दिएपछि झापा प्रशासनले सत्य तथ्य बुझेको थियो। झापाका सहायक प्रमुख जिल्ला अधिकारी एवं अनुगमन अधिकृत तेजप्रकाश प्रसाई नेतृत्वको टोलीले तयार पारेको रिपोर्ट अनुसार सबिनासँग देखिएका व्यक्तिहरू प्रहरी नभई राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, उनका आफन्त र घरधनीहरू हुन्। सामाजिक सञ्जालमा चस्मा लगाएका केही महिलाहरूलाई प्रहरी भन्दै भ्रामक प्रचार गरिएको थियो। प्रशासनले हालसम्म प्रहरी संलग्नताको कुनै पनि ठोस आधार नदेखिएको स्पष्ट पारेको छ। यद्यपि आयोगले यस विषयमा थप भेरिफिकेसन र विस्तृत रिपोर्ट तयार पार्ने प्रक्रिया अगाडि बढाएको छ। यसले चुनावी माहौलमा फैलिने अनावश्यक हल्लालाई चिर्न मद्दत पुर्याएको छ। राष्ट्रपति रामचन्द्र पौडेल जापानको महत्त्वपूर्ण औपचारिक भ्रमण सम्पन्न गरी बुधबार स्वदेश फर्किएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, मन्त्रीगण र सुरक्षा निकायका प्रमुखहरूले भव्य स्वागत गरे। सो अवसरमा नेपाली सेनाले राष्ट्रपतिको सम्मानमा गारदका साथै सलामी अर्पण गरेको थियो। नेपाल र जापानबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा आयोजित विशेष समारोहमा सहभागी हुन राष्ट्रपति पौडेल आइतबार टोकियो प्रस्थान गरेका थिए। भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जापानी सम्राट नारुहितोसँग इम्पेरियल प्यालेसमा राजकीय शिष्टाचार भेटवार्ता गरे। साथै उनले जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानाए र विदेश राज्यमन्त्रीसँग द्वैपक्षीय हितका विषयमा छलफल गरे। राष्ट्रपतिले जापानमा रहेको नेपाली समुदाय र जापानी व्यापारिक समूहलाई सम्बोधन गर्दै दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन आह्वान गरे। सन् 1956मा कूटनीतिक सम्बन्ध गाँसेका यी दुई मुलुकहरूबीचको यो भ्रमणले आपसी मित्रता र सहयोगलाई अझ प्रगाढ बनाउने विश्वास गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधिसभा निर्वाचन उच्च पहाडी र हिमाली क्षेत्रको प्रतिकूल मौसमका कारण दुई चरणमा हुन सक्ने संकेत गरेकी छिन्। नवलपुरमा सञ्चारकर्मीहरूसँग बोल्दै उनले हिउँदको समयमा मतदातालाई मतदान स्थलसम्म पुग्न कठिन हुने यथार्थलाई सम्बोधन गरेकी हुन्। प्रधानमन्त्रीले कठिन भूगोलमा यातायातका साधन प्रयोग गरेर मतदाता ओसार्न वा हुनै नसक्ने ठाउँमा दोस्रो चरणमा चुनाव गराउने विकल्प सुझाएकी हुन्। विशेष गरी डोल्पा, हुम्ला, दार्चुला र गोर्खाका उपल्लो क्षेत्रका जनप्रतिनिधिहरूले हिउँ पर्ने समयमा मतदान गराउन प्राविधिक र व्यवहारिक कठिनाई हुने भन्दै सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराउँदै आएका छन्। निर्वाचन आयोगले यसबारे ठोस निर्णय गरिसकेको छैन। आयोगका आयुक्त सगुन शमशेर जबराले प्रधानमन्त्रीको यो भनाई आयोगसँगको औपचारिक परामर्शपछि नआएको स्पष्ट पारेका छन्। यद्यपि स्थानीय प्रशासनहरूले निर्वाचन सामग्री ढुवानी र मौसमी जोखिमबारे आयोगलाई निरन्तर ब्रिफिङ गरिरहेका छन्। कतिपय हिमाली क्षेत्रका मतदाता हिउँ छल्न तल्लो क्षेत्रमा झर्ने भएकाले उनीहरूको मताधिकार सुनिश्चित गर्नु चुनौतीपूर्ण देखिएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन मिति नै सार्ने भन्दा पनि विषम परिस्थिति भएका केही केन्द्रहरूमा मात्रै दोस्रो पटक मतदान गराएर भए पनि निर्वाचन सम्पन्न गर्ने दृढता व्यक्त गरेकी छिन्। यसले हिमाली क्षेत्रको निर्वाचन व्यवस्थापनमा नयाँ बहस सिर्जना गरेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले नेपालका परम्परागत तथा मौलिक सम्पदाहरूको संरक्षण र सम्वर्धन अपरिहार्य रहेको बताएका छन्। बुधबार विधायन व्यवस्थापन समितिको बैठकमा अभौतिक सांस्कृतिक सम्पदा सम्बन्धी विधेयकमाथि भएको छलफलमा उनले यस्तो विचार व्यक्त गरेका हुन्। मन्त्री सिन्हाका अनुसार यो विधेयकको मुख्य उद्देश्य पुस्तौंदेखि चल्दै आएका रीतिरिवाज, कला र संस्कृतिलाई कानुनी रूपमै संरक्षण गरी नयाँ पुस्ता सफलतापूर्वक हस्तान्तरण गर्नु रहेको छ। नेपालका विभिन्न समुदायले अभ्यास गर्दै आएका परम्परागत ज्ञान र सिपलाई यसले समेट्नेछ। प्रस्तावित विधेयकले मौखिक परम्परा, मञ्चन कला, सामाजिक अभ्यास, प्राकृतिक उपचार पद्धति, ज्योतिष शास्त्र र पर्यावरणीय ज्ञान जस्ता महत्त्वपूर्ण क्षेत्रहरूलाई समेट्ने लक्ष्य राखेको छ। साथै सांस्कृतिक सामग्रीको उत्पादन, प्रयोग र गोपनीयता कायम गर्ने अधिकारलाई पनि विधेयकको दायरामा ल्याइएको छ। मन्त्री सिन्हाले सम्पदाको निर्बाध अभ्यास गर्ने अधिकार, अध्ययन, अनुसन्धान र व्यावसायिक उपयोगको स्वतन्त्रता जस्ता विषयहरू कानूनमा स्पष्ट पारिएको जानकारी दिएका छन्। यस नयाँ कानून व्यवस्थाले नेपालको अमूर्त सांस्कृतिक सम्पदाको अभिलेखीकरण र संरक्षणमा ठोस योगदान पुर्याउने विश्वास लिएको छ। अर्थमन्त्री रामेश्वर खनालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक आर्थिक स्रोतको पूर्ण व्यवस्था भइसकेको स्पष्ट पारेका छन्। बुधबार म्याग्दीको बेनीमा सुरक्षा निकाय र निर्वाचन अधिकारीहरूसँगको छलफलमा उनले स्रोतको अभावले निर्वाचन प्रक्रियामा कुनै पनि अवरोध सिर्जना नहुने भन्दै ढुक्क भएर तयारीमा लाग्न निर्देशन दिएका छन्। सरकारले शान्तिपूर्ण र सौहार्दपूर्ण वातावरणमा सबै राजनीतिक दलहरूलाई सहभागी गराएर निर्वाचन सफल पार्नु आफ्नो मुख्य दायित्व ठानेको उनको भनाइ थियो। मन्त्री खनालले निर्वाचनमा देखा पर्न सक्ने सम्भावित आर्थिक र भौतिक चुनौतीहरूलाई सरकारले गम्भीरताका साथ लिएको बताएका छन्। छलफलका क्रममा उनले भ्रामक सूचना र विगतमा लुटिएका हात हतियारलाई निर्वाचनको सुरक्षा चुनौतीका रूपमा स्वीकार गर्दै त्यसको सामना गर्ने रणनीति सरकारले तयार गरेको जानकारी दिएका छन्। मौसमका कारण हिमाली भेगमा हुन सक्ने अवरोधबारे निर्वाचन आयोगले उपयुक्त समयमा निर्णय लिने भए पनि सरकार तोकिएको मितिमै चुनाव गराउन प्रतिबद्ध रहेको उनले दोहोर्याएका छन्। म्याग्दीका मुख्य निर्वाचन अधिकृत र जिल्ला प्रशासनले निर्वाचनको तयारी हालसम्म सन्तोषजनक रहेको ब्रिफिङ गरेका थिए। यस जिल्लामा 86,000 भन्दा बढी मतदाताहरूका लागि 82 मतदान स्थल तोकिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले वर्तमान अवस्थामा स्वास्थ्य बीमा कार्यक्रमलाई यथास्थितिमा निरन्तरता दिन नसकिने स्पष्ट पारेकी छिन्। बुधबार आयोजित छलफलमा उनले बीमा कार्यक्रमका सुधारका लागि आफूले अघि सारेका योजनाहरूमा अन्य सरकारवाला मन्त्रालयहरूले पर्याप्त साथ नदिएको गुनासो गरेकी छिन्। संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क भनेकाले 98 प्रकारका औषधि निशुल्क उपलब्ध गर्नुपर्नेमा वर्तमान बीमा पद्धतिले त्यसलाई अल्झाएको उनको तर्क छ। मन्त्री गौतमका अनुसार बीमामा आधारभूत सेवा समेटिँदा एकातिर बीमितको रकम काटिने र अर्कोतिर मन्त्रालयबाट अनुदान जाने हुँदा राज्यलाई दोहोरो घाटा भइरहेको छ। यो समस्या समाधानका लागि ऐन संशोधन गर्न मन्त्रालयले रात दिन काम गरेर अध्यादेशको मस्यौदा तयार पारे पनि सरकारी निकायहरूबाटै सुधारका कामहरू रोकिएको उनले दावी गरेकी छिन्। ऐनले नै तोकेका निशुल्क सेवाहरूका लागि छुट्टै बीमा गराउन नपाइने व्यवस्था हुनुपर्नेमा मन्त्रीको विशेष जोड छ। मन्त्रालयले नीति ल्याउन खोज्दा पनि विभिन्न तहबाट असहयोग भएको भन्दै उनले बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन कानुनी अडचन फुकाउनु पर्ने धारणा राखेकी छिन्। स्वास्थ्य बीमा र निशुल्क आधारभूत सेवा बीचको अस्पष्टताले गर्दा आम नागरिकले पाउनुपर्ने वास्तविक सुविधामा बाधा पुगेको उनको निष्कर्ष रहेको छ। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगका सिफारिसहरू सरकारले कार्यान्वयन नगरेको भन्दै कडा असन्तुष्टि व्यक्त गरेका छन्। आयोगको पाँचौं स्थापना दिवसका अवसरमा बोल्दै उनले 5 वर्षमा बुझाएका 84वटा सिफारिसमध्ये 10% पनि कार्यान्वयन नहुनु राज्यका लागि लज्जास्पद भएको बताएका छन्। संवैधानिक निकायका प्रतिवेदनमाथि संघीय संसद र प्रदेश सभाहरूमा गहन छलफल नहुँदा सीमान्तकृत समुदायको राज्यप्रतिको विश्वास धर्मराएको उनको भनाइ छ। विशेष गरी विकासका नाममा हुने सडक विस्तार र राष्ट्रिय गौरवका आयोजनाले आदिवासीको भूमि र जीविकोपार्जनमा दखल पुर्याएको भन्दै उनले यस्ता विषयमा नयाँ कानून निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष थापा मगरले निजामती सेवा र नीति निर्माणको तहमा आदिवासी जनजातिको प्रतिनिधित्व अझै पनि जनसङ्ख्याको अनुपातमा निकै न्यून रहेको तथ्याङ्क प्रस्तुत गरेका छन्। 35% जनसङ्ख्या भए पनि निजामती सेवाको विशिष्ट श्रेणीमा 7.9% मात्र प्रतिनिधित्व हुनुले समानुपातिक समावेशिताको मर्म नमरेको उनको तर्क रहेको छ। साथै राष्ट्रिय सभामा प्रतिनिधित्व खुम्चिँदै गएकाले विशेष कानून नबनाए यो शून्यमा झर्ने खतरा उनले औँलाएका छन्। नेपालका 124 भाषामध्ये अधिकांश र आदिवासीकै भएकाले भाषा सभ्यता जोगाउन रैथाने ज्ञान र उत्पादनलाई राज्यले प्रोत्साहन गर्नुपर्ने माग उनले राखेका छन्। अर्थमन्त्री रामेश्वर खनालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको मुख्य जिम्मेवारी रहेको बताएका छन्। बुधबार म्याग्दीमा निर्वाचन तयारी र सुरक्षा व्यवस्थाबारे जानकारी दिँदै उनले निर्वाचनका लागि आवश्यक पर्ने आर्थिक स्रोत र जनशक्तिमा कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारले निर्धारित मितिमै देशभरका एकसाथ निर्वाचन गराउने लक्ष्य राखेको र हिमाली क्षेत्रमा हिमपात भएमा सोही समयमा आवश्यक निर्णय लिने उनले स्पष्ट पारेका छन्। निर्वाचनलाई शान्तिपूर्ण र मर्यादित बनाउन सरकारी संयन्त्रसँगै राजनीतिक दलहरूको सहयोग अनिवार्य रहेको उनले जोड दिएका छन्। निरीक्षणका क्रममा अर्थमन्त्रीले जेनजी आन्दोलनले पुर्याएको क्षति र निर्वाचनमा पर्न सक्ने प्रभावका साथै उम्मेद्वारहरूको सुरक्षा जोखिमबारे समेत चासो राखेका छन्। म्याग्दीमा 86,397 मतदाताका लागि 82 मतदान स्थल र 120 मतदान केन्द्र तय गरिएको छ। सुरक्षा समितिको बैठकमा मतपेटिका ढुवानीका लागि हेलिकप्टरको आवश्यकता र सुरक्षा योजनाबारे विस्तृत छलफल भएको थियो। जिल्लाका निर्वाचन अधिकारीहरूले हालसम्मको तयारी सन्तोषजनक रहेको र उम्मेद्वारहरूले आचार संहिता पालना गरिरहेको जानकारी मन्त्री खनाललाई गराएका थिए। प्रधानमन्त्री कार्यालयमा बुधबार आयोजित स्वास्थ्य बीमा बोर्डको छलफल कार्यक्रममा स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतम र अर्थ सचिव घनश्याम उपाध्याय बीच तीव्र वाकयुद्ध भएको छ। बीमा बोर्डले भोगिरहेको 26 अर्ब रुपियाँको आर्थिक दायित्व र 11 अर्बको तत्कालीन भुक्तानी सङ्कटका विषयमा दुई पक्षबीच आरोप प्रत्यारोप चलेको हो। अर्थ सचिव उपाध्यायले स्वास्थ्य मन्त्रालयको नीतिगत कमजोरी र लोकप्रियतावादी निर्णयका कारण बीमा प्रणाली ध्वस्त भएको भन्दै वृद्ध भत्ताको केही अंश बीमामा जोड्न सुझाव दिएका छन्। उनले अर्थ मन्त्रालयसँग थप बजेट नभएको र मन्त्रालयकै अन्य शीर्षकबाट रकमान्तर गर्नुपर्ने स्पष्ट पारेका छन्। जवाफमा स्वास्थ्य मन्त्री गौतमले 79 करोड रकमान्तरणको फाइल अर्थमै रोकेको भन्दै कडा आक्रोश व्यक्त गरेकी छिन्। उनले सरकारले ज्येष्ठ नागरिकको बीमा निशुल्क गर्ने घोषणा गरेर बजेट नदिनु विरोधाभासपूर्ण भएको बताएकी छिन्। मन्त्री शर्माले हात जोडेर 11 अर्ब रुपियाँ निकासा गर्न आग्रह गर्दै नत्र बीमा कार्यक्रम बन्द गर्ने अनुमति दिन प्रधानमन्त्रीसँग माग गरेकी छिन्। विवाद बढ्दै जाँदा प्रधानमन्त्री सुशीला कार्कीले हस्तक्षेप गर्दै अर्थमन्त्री फर्केपछि आवश्यक परे ऋण लिएर वा अन्य स्रोत जुटाएर भए पनि बीमाको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएकी छिन्। यो नोकझोकले नेपालको स्वास्थ्य बीमा प्रणाली कति गम्भीर मोडमा पुगेको छ भन्ने प्रश्न पारेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले नेपालको वर्तमान समाजवाद उन्मुख अर्थतन्त्रलाई कडा प्रहार गरेका छन्। बुधबार आयोजित एक कार्यक्रममा बोल्दै उनले देशका लाखौं युवाहरूलाई वैदेशिक रोजगारीमा पठाएर उनीहरूले पठाएको रेमिटेन्सबाट उपभोग वस्तु आयात गर्ने प्रणाली दिगो हुन नसक्ने बताएका छन्। डाक्टर लोहनीका अनुसार युवालाई विदेशिन बाध्य पार्ने र परनिर्भरता बढाउने अर्थतन्त्रको मोडेल कुनै पनि हालतमा समाजवाद हुन सक्दैन। उनले वर्तमान संवैधानिक व्यवस्थाले जनताको जीवनस्तर सुधार्नुको सट्टा उनीहरूलाई झन ठूलो सङ्कटमा धकेलेको आरोप लगाएका छन्। विशेष गरी सहकारी ठगी र लघुवित्तका कारण सर्वसाधारण घर न घाटको भएको उल्लेख गर्दै उनले यो व्यवस्था पूर्णतया असफल भइसकेको दावी गरेका छन्। राप्रपाको वैचारिक धारा स्पष्ट पार्दै उनले आफ्नो पार्टी सम्वर्धनवादी भएको र यसले पुराना राम्रा परम्परालाई जोगाउँदै समय सापेक्ष परिवर्तनलाई आत्मसात गर्दै जाने बताएका छन्। डाक्टर लोहनीले बेलायती कन्जर्भेटिभ दर्शनको उदाहरण दिँदै नेपालमा परम्परा र आधुनिकता बीचको सन्तुलन आवश्यक रहेकोमा जोड दिएका छन्। उनका अनुसार मुलुकको आर्थिक सङ्कट समाधानका लागि उत्पादनमुखी अर्थतन्त्रको विकास र स्वदेशमै रोजगारी सिर्जना गर्नुको विकल्प छैन। दार्चुलाको अति उत्तरी क्षेत्र तिङ्कर र छाङ्रुका बासिन्दाका लागि सदरमुकाम खलङ्गा नजिकैको तिङ्कर खेडामा मतदान गर्ने व्यवस्था मिलाइएको छ। जाडो याममा हिउँ र चिसो छल्न बेसी झरेका ती क्षेत्रका मतदाताहरूलाई आफ्नै थाथलो जान कठिन हुने भएपछि निर्वाचन आयोगले हाल उनीहरू बसोबास गरिरहेको स्थानमा मतदान केन्द्र तोकेको हो। यो क्षेत्रका बासिन्दाहरू सामान्यतया वैशाख लागेपछि मात्र आफ्नो थातलो फर्कने गर्छन्। मौसम प्रतिकूल र भौगोलिक विकटतालाई मध्यनजर गर्दै आयोगले स्थानीयको अनुरोधमा यो विशेष निर्णय लिएको हो। विशेष व्यवस्था अन्तर्गत तिङ्कर गाउँका मतदाताका लागि मौती महिला संघ आधारभूत विद्यालय र छाङ्रुका बासिन्दाका लागि कैलाशपति आधारभूत प्राथमिक विद्यालयमा मतदान केन्द्र रहनेछन्। छाङ्रुमा 375 र तिङ्करमा 244 गरी कुल 619 मतदाताले यस सुविधाबाट लाभ लिनेछन्। दार्चुला जिल्लामा 92,948 मतदाता रहेका छन् भने आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 112 मतदान स्थल र 143 मतदान केन्द्रहरू स्थापना गरिने तयारी गरिएको छ। यसले हिमाली क्षेत्रका नागरिकको मताधिकार सुनिश्चित गर्न ठूलो सहयोग पुग्ने विश्वास लिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङको समग्र विकास र पूर्वाधार विकासको नेतृत्व आफूले लिने घोषणा गरेका छन्। बुधबार मुस्ताङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले पार्टीका उम्मेद्वार मुटुङ गुरुङ टाइगरलाई विजयी गराएर केन्द्रबाट हुने सबै विकासका कामको जिम्मा लिने प्रतिबद्धता जनाएका छन्। मुस्ताङको सडक सञ्जाल विस्तार, अलपत्र पुलहरूको निर्माण, स्याउको बजारीकरण र कोरला नाकाको भौतिक पूर्वाधार निर्माण आफ्नो प्राथमिकतामा रहेको उनले बताएका छन्। दाहालले विगतमा तल्लो भेगको मात्र प्रतिनिधित्व हुने गरेकोमा यसपटक माथिल्लो भेगका जनतालाई अवसर दिएको दावी गरेका छन्। मुस्ताङमा बहुमूल्य खनिज युरेनियमको प्रचुर सम्भावना रहेकाले विश्वमा शक्ति केन्द्रहरूको आँखा यहाँ गहिरो गरी परेको उनको धारणा थियो। यस्तो महत्वपूर्ण क्षेत्रको सुरक्षा र विकासमा राज्यले विशेष ध्यान दिनुपर्ने उनले औल्याएका छन्। मुस्ताङ र हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको असरबारे आफूले अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाएको स्मरण गर्दै उनले आगामी फागुन 21 गते हुने निर्वाचन तोकिएकै समयमा हुनेमा कुनै शङ्का नगर्न आग्रह गरेका छन्। उनले थकाली समुदायलाई समेत यसपटक माथिल्लो भेगको प्रतिनिधिलाई सहयोग गर्न अनुरोध गर्दै मुस्ताङलाई समृद्ध बनाउने संकल्प दोहोर्याएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेनको सुकुम्बासी सम्बन्धी पछिल्लो स्पष्टीकरणमाथि कडा व्यङ्ग्य गरेका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै ओलीले गरिबका झुपडीमा डोजर लगाएर उनीहरूको सुरक्षा गरेको भन्ने तर्क हास्यास्पद रहेको टिप्पणी गरेका छन्। झापा क्षेत्र नम्बर 5 मा ओलीका प्रतिस्पर्धी रहेका बालेनले हालै घर दैलोको क्रममा बाढीको जोखिमबाट जोगाउन काठमाडौँमा डोजर चलाउनु परेको बताएका थिए। ओलीले बालेनको सोही भनाइलाई लक्षित गर्दै एमाले बाहेकका शक्तिहरू सुकुम्बासी विरोधी रहेको र उनीहरूले गरिबको बस्तीमा आगो लगाउने र डोजर चलाउने गरेको आरोप लगाएका छन्। यसैबीच अध्यक्ष ओलीले आफ्नो फेसबुक पेजमा देखिएको अस्वाभाविक फलोअर वृद्धिलाई शुभचिन्तकहरूको माया भन्दै फेक फलोअरको आरोपलाई हाँसेर टारिदिएका छन्। पछिल्लो 2 दिनमा उनको फलोअर संख्या 7,29,000बाट बढेर 9.5 लाख नागेको छ। सञ्चारकर्मीको जिज्ञासामा उनले आफूलाई माया गर्नेहरू बढिरहेको र फेक भन्नेहरूलाई भन्न दिनुपर्ने प्रतिक्रिया दिएका छन्। अर्कोतर्फ एमाले भावी प्रधानमन्त्रीका रूपमा ओलीलाई नै अघि सारेको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापाले मुलुकको रक्षा र समृद्धिका लागि ओलीलाई पुनः प्रधानमन्त्री बनाउने संकल्पसहित एमाले चुनावमा होमिएको जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीलाई परम्परागत शैलीबाट मुक्त गर्दै कांग्रेस 2.0 को रूपमा नयाँ कार्यदिशासहित अघि बढाएको घोषणा गरेका छन्। बुधबार एक भिडियो सन्देश जारी गर्दै उनले बदलिएको कांग्रेसले केवल अनुहार मात्र नभई सोच र कार्यशैलीमा समेत व्यापक परिवर्तन ल्याएको दावी गरेका छन्। थापाका अनुसार यो नयाँ स्वरूप पार्टीको पुनर्जागरण हो, जसले विगतका कमी कमजोरीलाई स्वीकार गर्दै सुशासन र विधिको शासनमा कुनै सम्झौता गर्ने छैन। अब कांग्रेसले सत्ता प्राप्त गर्न वा सरकार टिकाउनका लागि आफ्नो सिद्धान्त र आदर्शलाई तिलाञ्जली नदिने र आवश्यकता परे प्रतिपक्षमा बसेर जनताको सेवा गर्ने उनको दृढ संकल्प छ। सभापति थापाले कांग्रेसभित्रको उम्मेद्वार चयन प्रणालीमा पनि ठूलो सुधारको संकेत गरेका छन्। अब नेतृत्वले नभई तल्लो तहका सदस्यहरूले नै निर्वाचनका लागि उम्मेद्वार छान्ने व्यवस्था मिलाइने उनले बताएका छन्। भ्रष्टाचारका सवालमा पार्टीले जिरो टोलरेन्सको नीति लिने र आफ्ना वा अर्काको नभनी दोषीलाई कानूनको कठघरामा उभ्याउन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। निराश भएका कार्यकर्ता र नयाँ पुस्ताका युवाहरूलाई यस अभियानमा जोडिन आह्वान गर्दै थापाले बदलिएको कांग्रेसले मात्र देश बदल्न सक्ने विश्वास व्यक्त गरेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 आगामी फागुन 21 को निर्वाचनका लागि निकै चर्चाको केन्द्रमा रहेको छ। विगतमा विवेकशील साझा पार्टीमा रहेका रविन्द्र मिश्र र रन्जु दर्शना अहिले फरक फरक दलहरूबाट एकअर्कामा प्रतिस्पर्धी बनेका छन्। यो क्षेत्र 2064 देखि नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले लगातार जित्दै आएको लाल किल्ला मानिन्छ, तर यसपटक उनले चुनावी मैदान खाली गरेपछि नयाँ उम्मेद्वारहरूबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। 48,489 मतदाता रहेको यस क्षेत्रमा 30 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। 2074मा 818 र 2079मा मात्र 125 मतान्तरले पराजित भएका रविन्द्र मिश्र यसपटक जसरी पनि जित निकाल्ने र रणनीतिमा छन्। उनले सुशासनका अतिरिक्त भूराजनैतिक सन्तुलनलाई मुख्य मुद्दा बनाएका छन्। गर्भवती अवस्थामै चुनावी घर दैलोमा सक्रिय दर्शनाले यो निर्वाचनलाई मातृत्व र राजनीतिक जितको सङ्गमका रूपमा व्याख्या गरेका छन्। राजसभाको बलियो समानुपातिक मत उनको लागि मुख्य आधार देखिन्छ। प्रकाशमान सिंहको विरासत जोगाउन कांग्रेसले प्रबल थापालाई अघि सारेको छ। थापाको पारिवारिक सम्बन्ध र कांग्रेसको बलियो वडास्तरीय गठन उनको सबल पक्ष हो। एमाले पेसागत क्षेत्रका रेग्मीलाई अघि सारेको छ भने नेकपाकी मेनुका भण्डारीले सामाजिक मुद्दा र अभियन्ताको परिचयका साथ भोट मागिरहनु भएको छ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले आफ्नो पार्टीलाई चौतर्फी घेराबन्दीमा पारेर सिद्ध्याउन देशी र विदेशी शक्तिहरूले ठूलो षड्यन्त्र बुनिरहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित उम्मेद्वारहरूसँगको विशेष अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले पार्टीमाथि भइरहेका देखिने र नदेखिने अनेकौं खेलहरूलाई कुनै पनि हालतमा सफल हुन नदिने अटुट व्यक्त गरेका छन्। पोखरेलका अनुसार पार्टीको आन्तरिक एकता कमजोर हुँदा मात्रै बाह्य शक्तिले खेल्ने मौका भएकाले अहिले एमालेलाई भित्रैदेखि सुदृढ र मजबुत बनाउने अभियान नै अघि बढाइएको छ। उनले कुनै पनि भ्रममा नपरी पार्टी संगठनलाई एकताबद्ध बनाएर सबै प्रकारका षड्यन्त्रहरूलाई चिर्नु नै अहिलेको मुख्य चुनौती र आवश्यकता रहेकोमा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाशचन्द्र लोहनीले प्रमुख दलका शीर्ष नेताहरू शेरबहादुर देउवा र केपी शर्मा ओलीमा निर्वाचनप्रति कुनै उत्साह नदेखिएको दावी गरेका छन्। नागरिक न्युजको डिजिटल संवादमा बोल्दै लोहनीले वर्तमान तरल राजनीतिक अवस्था र विगतका तितो अनुभवका कारण नेताहरूको मनोविज्ञानमा चुनावप्रति जोस हराएको टिप्पणी गरेका छन्। निर्वाचन आउन एक महिना मात्र बाँकी रहँदा पनि इलेक्सन टेम्पो नबढ्नुमा नेताहरूको आत्मविश्वासको कमी र हारको त्रास मुख्य कारण रहेको उनको विश्लेषण छ। देउवाका आफ्नै गुनासा र ओलीको विगतको असहज परिस्थितिले गर्दा उनीहरूमा निर्वाचन सुनिश्चितताको शङ्का कायमै रहेको भन्दै लोहनीले आफू भने यसपटक उम्मेद्वार नबन्ने स्पष्ट पारेका छन्।
नेकपा एमालेका सचिव महेश बस्नेतले प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा सर्वोच्च अदालत आफ्नो जिम्मेवारीबाट भाग्न नमिल्ने बताएका छन्। प्रेस चौतारीद्वारा आयोजित संवाद कार्यक्रममा बोल्दै उनले न्यायिक प्रक्रियामा भइरहेको ढिलाइप्रति कडा आपत्ति जनाएका छन्। बस्नेतले अदालत वैदेशिक दबाव, लोभ र त्रासका कारण निर्णय लिन डराएको आरोप लगाउँदै यसले समग्र न्यायिक प्रणालीमै सङ्कट निम्ताएको तर्क गरेका छन्। संसद बिउतने वा नबिउतने विषयको तत्काल निरूपण हुनुपर्ने भन्दै उनले ढिलासुस्तीको निर्वाचनको तयारी र खर्चलाई अन्यलमा पारेको उल्लेख गरेका छन्। प्रधान न्यायाधीश र न्यायाधीशहरू पन्सिने प्रवृत्तिले मुलुक ठूलो वैदेशिक आक्रमणको जोखिममा रहेको समेत उनले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै जुम्ला उम्मेद्वार विनिता कठायतले राप्रपा नेता ज्ञानेन्द्र शाहीले चुनाव जित्न नियोजित रूपमा झुटो प्रचार गरेको आरोप लगाएकी छिन्। सदरमुकाम खलङ्गामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कठायतले शाहीले हलो र घन्टी एउटै हुन् भन्दै गाउँ गाउँमा भ्रम फैलाएर मतदाता ठग्न खोजेको दावी गरेका छन्। बालेन शाहलाई जुम्ला आउन नदिएको भन्ने शाहीको अभिव्यक्तिलाई लज्जास्पद झुटको संज्ञा दिँदै उनले रासोपाकै ढोका ढकढकाउने व्यक्तिले आज अवसरवाद प्रदर्शन गरेको बताएका छन्। कठायतले शाहीलाई मतदाता सामु सार्वजनिक माफी माग्दै चेतावनी दिँदै गाली र उत्तेजनाले नभई कामले विकास हुने स्पष्ट पारेकी छिन्। नेकपा एमालेका सचिव तथा काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार डाक्टर राजन भट्टराईले संसद पुनर्स्थापनाले लोकतन्त्र र संविधानलाई सही मार्गमा फर्काउने उत्तम उपाय भएको बताएका छन्। प्रेस चौतारी नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले एमाले नीतिगत रूपमै संसद पुनर्स्थापनाको पक्षमा रहेको प्रश्न पारेका छन्। यद्यपि उनले जनताको ताजा जनादेश लिनका लागि एमाले निर्वाचन प्रक्रियाबाट कहिल्यै नभाग्ने र प्रतिस्पर्धाका लागि सधैँ तयार रहने उल्लेख गरेका छन्। काठमाडौँ उपत्यकाका अधिकांश सिटमा एमाले विजयी हुने विश्वास व्यक्त गर्दै डाक्टर भट्टराईले मतदातालाई कुनै पनि उत्तेजनामा नआई विवेकपूर्ण ढंगले मतदान गर्न र लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारी पूरा गर्न आग्रह गरेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले निर्वाचनको मुखमा संसद पुनर्स्थापनाको हल्ला फिजाउनु एमाले अध्यक्ष केपी शर्मा ओलीको पराजित मानसिकता भएको बताएका छन्। बाराको खोपावा बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शाहले चुनावको विकल्प नरहेको र हारको डरले एमाले भ्रम फैलाइरहेको आरोप लगाएका छन्। उनले अहिलेको निर्वाचनलाई फेक र रियल बीचको लडाईँ संज्ञा दिँदै सामाजिक सञ्जालमा स्टन्ट गर्ने र झुटा एजेन्डा बोक्ने नेताहरूलाई बहिष्कार गर्न आह्वान गरेका छन्। साथै उनले रासोपा नेता बालेन शाहलाई लक्षित गर्दै महानगरको नेतृत्वमा असफल भएकाहरूले प्रधानमन्त्री बन्ने सपना देख्नु नक्कली कुरा भएको भन्दै कडा आलोचना गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले आफ्नो उम्मेदवारी खारेजी विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतमा हेर्न नभ्याइने सूचीमा परेको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा पेशी तोकिए पनि उक्त रिटमाथि सुनवाई हुन सकेन। निर्वाचन आयोगले कैलाली क्षेत्र नम्बर 1 बाट चौधरीको मनोनयन रद्द गरेपछि उनले कानुनी उपचार खोजिएका छन्। यसअघि अदालतले निर्वाचन आयोगसँग लिखित जवाब माग्दै कर्तव्य ज्यान मुद्दासँग सम्बन्धित पुराना फाइलहरू पेश गर्न आदेश दिएको थियो। फागुन 21 गते हुने निर्वाचनको मिति नजिकिँदै गर्दा न्यायिक प्रक्रिया लम्बिँदा चौधरीको चुनावी भविष्य थप अनिश्चित बनेको देखिन्छ। नेकपा एमालेका सचिव एवं भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहको भिडले चुनावी नतिजामा कुनै प्रभाव नपार्ने दावी गरेका छन्। सञ्चारकर्मीहरूसँग बोल्दै बस्नेतले बालेनको चर्चालाई विगतमा रेखा थापाको चुनावी माहौलसँग तुलना गर्दै भिडले मात्रै मत नआउने तर्क गरेका छन्। उनले एमाले र काङ्ग्रेस मात्रै भूगोलका वास्तविक पार्टी भएको र रासोपा केवल सामाजिक सञ्जालमा सीमित रहेको आरोप लगाएका छन्। भक्तपुरमा आफ्नो प्रतिस्पर्धा काङ्ग्रेससँग मात्रै हुने र यसपटक 30,000 मतान्तरले शानदार जित हासिल गर्ने जिकिर गर्दै उनले विपक्षीहरूको जमानत जफत हुने दावी समेत गरेका छन्। कर्णालीमा झण्डै 4 दशक लामो पर्खाइपछि 132 केबी प्रसारण लाइन सञ्चालनमा आएको छ। कोहलपुर सुर्खेत 55 किलोमिटर क्षेत्रमा 162 टावर निर्माण गरी यो आयोजना सम्पन्न भएको हो। यससँगै अब कर्णालीमा सिमेन्ट जस्ता ठूला उद्योग स्थापना गर्ने मार्ग प्रशस्त भएको छ। विद्युत प्राधिकरणका अनुसार अब उपभोक्ताले लो भोल्टेज र छिनछिनमा बत्ती काटिने समस्याबाट मुक्ति पाउनेछन्। 65 करोडको लागतमा निर्मित यो आयोजनाले कर्णालीको औद्योगिक विकास र समृद्धिमा एउटा ऐतिहासिक ब्रेकथ्रु गर्ने विश्वास लिएको छ। वैदेशिक रोजगारीका लागि बेलायत पठाइदिने भन्दै 7,90,000 रुपियाँ ठगी गर्ने 36 वर्षीय कुमारी तामाङ पक्राउ परेकी छिन्। नुवाकोट घर भई काठमाडौँ बस्ने तामाङले पीडितलाई लामो समयसम्म झुक्यानमा पारेर सम्पर्कविहीन भएपछि उजुरी परेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई काठमाडौँको टेकुबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेकी तामाङलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ। पछिल्लो समय विदेश पठाउने नाममा हुने ठगी विरुद्ध प्रहरी निकै आक्रामक देखिएको छ।
काठमाडौँको बुढा नीलकण्ठ स्थित भंगालमा बंगलादेशी नागरिकलाई बन्धक बनाएर ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 5 बंगलादेशी, 1 भारतीय र 1 नेपाली नागरिक रहेका छन्। इटाली पठाइदिले प्रलोभन देखाई उनीहरूले बंगलादेशबाट काठमाडौँ बोलाएर पीडितहरूलाई घरमा थुनेर राखेका थिए। प्रहरीले गोप्य सूचनाको आधारमा छापा मारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थपेर उनीहरूमाथि शरीर बन्धक तथा ठगी सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिएका छन्। पोखरा रङ्गशालामा भएको निर्णायक खेलमा बंगलादेशसँग 4-0 पराजित हुँदै नेपाल साफ अन्डर-19 च्याम्पियनसिपबाट बाहिरिएको छ। यो जितसँगै बंगलादेश अपराजित रहँदै फाइनलमा प्रवेश गरेको छ भने नेपाल तेस्रो स्थानमा सीमित भयो। बंगलादेशका लागि अल्पी अख्तरले 2 र प्रतिमा मुन्डाले 1 गोल गरे भने नेपालले एक आत्मघाती गोल उपहार दिएको थियो। अब फाइनलमा बंगलादेशले भारतको सामना गर्नेछ। भारतले भुटानलाई 12-0 विशाल अन्तरले हराउँदै फाइनल यात्रा तय गरेको हो। फाइनल खेल आगामी फेब्रुअरी 7 मा पोखरामा हुनेछ। भारतको मुम्बई स्थित छत्रपति शिवाजी महाराज अन्तर्राष्ट्रिय विमानस्थलमा दुईवटा विमानका पखेटा आपसमा ठोकिएका छन्। मंगलबार साँझ उडान भर्ने तयारीमा रहेको एयर इन्डिया र अवतरणपछि ट्याक्सीवेमा जाँदै गरेको इन्डिगो विमान एक आपसमा जुधेका छन्। दुर्घटना लगत्तै दुवै विमानका यात्रुहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको छ र कुनै मानवीय क्षति भएको छैन। भारतको नागरिक उड्डयन प्राधिकरणले यसबारे अनुसन्धान सुरु गरेको छ। हाल दुवै विमानलाई प्राविधिक जाँचका लागि रोकिएको छ भने अधिकारीहरूले सुरक्षा प्रोटोकल अनुसार घटनाको गम्भीर निरीक्षण गरिरहेका छन्। नाइजेरियाको मध्य क्वारा राज्यमा अज्ञात बन्दुकधारीहरूले भीषण आक्रमण गर्दा 100 जना भन्दा बढी मानिसको मृत्यु भएको छ। लुटेराहरूको समूहले काइमा क्षेत्रको ओरो र नुकु समुदायमा मंगलबार राति बुधबार बिहान दुई पटक अन्धाधुन्द गोली चलाउँदै घरहरूमा आगजनी गरेका थिए। रेडक्रसका अनुसार दोस्रो चरणको आक्रमणपछि मृतकको संख्या ह्वात्तै बढेको हो। राज्य सरकारले यस घटनालाई आतंकवादी समूहको हताश प्रतिक्रिया दिँदै कडा निन्दा गरेको छ। हाल त्यस क्षेत्रमा सुरक्षा बल परिचालन गरी खोजी तथा उद्धार कार्यका साथै थप सुरक्षा सतर्कता बढाइएको छ। आजका लागि अन्तिम समाचार। आगामी शुक्रबार ओमानको मस्कटमा इरान र संयुक्त राज्य अमेरिकाबीच प्रत्यक्ष आणविक वार्ता हुने भएको छ। यो वार्ता विशेष गरी आणविक मुद्दा र इरानमाथिको प्रतिबन्ध फुकुवा गर्ने विषयमा मात्र केन्द्रित रहने इरानी सञ्चार माध्यमले जनाएका छन्। इरानी टोलीको नेतृत्व विदेश मन्त्री अब्बास आराघचीले गर्नेछन् भने अमेरिकी पक्षबाट जारेड कुशनर सहभागी हुन सक्ने बताइएको छ। क्षेत्रीय तनाव र इरानमा भएको आन्दोलनका बीच हुन लागेको यो कूटनीतिक संवादलाई निकै महत्त्वका साथ हेरिएको छ। दुवै देशले लामो समयदेखि अवरुद्ध वार्तालाई पुनः अगाडि बढाउन खोजेका हुन्।
3500 रुपियाँ जनताले दिने अनि 1 लाख रुपियाँसम्म सरकारले वर्ड्स वचन दिने गर्ने भनेर त्यतिको सेवा बिमितहरूलाई चाहिँ दिने सर्भिस भनेर चाहिँ राख्ने अनि रकम सकम पुर्याउन नसकिने नसक्ने हामी। अनि अब यसको धेरै कमी कमजोरीहरू देखियो, अति धेरै कमी कमजोरी। अब मैले अगाडि भएकाहरूलाई भन्न भएन। पोलिटिकल उसमा के हुँदो रहेछ भने एउटा नेता उभियो, थपक्क माइकमा मनमा लागेको एउटा कुरा बोल्यो, ल अब भोलिदेखि यो गरिदिने भनेर भनौँ, पर्सिदेखि एक यो गरिदिने भनौँ, निकोर्सी एउटाले आउँछ वचन दिन्छ, एउटाले गर्छ, त्यो गर्न त गाह्रो हुन्छ नि। त बिमाको सर्भिस गर्न लागेको, बिमाको सर्भिसै दिन लागेको हो भनेदेखि ठिक छ, ऐन पनि छ, कानुन पनि छ, तर के गर्नु पर्यो भने एक द्वार प्रणाली त लागू गर्नु पर्यो नि, एउटै उसबाट जानु पर्यो नि त, पाए जस्तो पनि हुनु पर्यो नि। अब एकातिर चाहिँ 90 98 कतिवटा औषधि दिएको छ, त्यो कहीँ सडेर जान्छ, जनताले पायो कि पाएन, या जसले दिनुपर्ने हो त्यसले बेचेर खायो कि त्यो हेर्नु चाहिँ छैन। अनि राज्यको पैसा त राज्यको एउटा यो त हावामा आएको पैसा त होइन नि, त्यो हो के भन्दाखेरि पब्लिकले जनताले दिएको, घाँस काटेर दिएको हो नि त, कर हो नि त त्यो त। अथवा विदेशबाट कतैबाट सहयोग आएको पनि जनताको नाउँमा आएको, पब्लिकको नाउँमा आएको। मतलब आम 3 करोड जनताले यहाँ देखिएको अहिलेलाई हामी बिमित भएका मान्छेहरूको सङ्ख्या 16,17,085लाई 3 करोडले दिएको करले 16,17,085 जनालाई को सुविधाको निम्ति दिएको। यतिलाई चाहिँ के मान्यो भने यिनीहरू चाहिँ मतलब के छ भने अलि निमुखा हुन्, भएका मध्येको निमुखा हुन् भनेर नै यो सुविधा दिएको हो। अब सुविधा दिन्छु भनेर दसवटा बाटो देखाइदिने। हिजो अस्ति पनि यहाँको उसले नगरपालिका के अरे महानगरपालिकाले एनाउन्स गर्यो कि हामी वृद्ध वृद्धालाई गर्छौँ भनेर। अब नेतागिरी गर्ने हिसाबबाट बोलिदिँदा त जे पनि हुन्छ, त्यो त केही फरक परेन, तर पुर्याउन सक्नुपर्छ।
हुन सक्नुपर्छ, स्रोत हुन सक्नुपर्छ। अब ठिकै हो, यो 16 लाख मान्छे अपाङ्ग छन्, निमुखा छन्, वृद्ध छन् भने यिनलाई त हामीले गर्नै पर्छ, नगर्ने होइन। तर अब त्यो एकद्वार प्रणालीबाट यसबाट यो जाने, यसबाट यो जाने भनेर यसलाई गर्ने, जस्तो भनौँ न 8वटा क्याटेगोरीको उच्च किसिमको रोग छ भनौँ, धेरै उसको रोग छ, कडा रोग छ, त्यो कडा रोगलाई दिने पनि छ। अनि परिवारमा छ। अस्ति एकजना डाक्टर साहबले मलाई के भन्नु भने एकजनाको उपचार गर्न गङ्गालालमा लिएर आएको रे, उहाँले छङ्गै चिन्नु भएको छ अरे, दुईटा छोरो डाक्टर छ अरे, छोरी कहीँको सचिव छ अरे, अब बाउलाई लिएर आयो सित्तेको उपचार गर्न लिएर आयो। उहाँले भन्नुभएछ म त यो त गर्दिनँ, यिनीहरू वेल टु do फ्यामिलीका हुन्, गङ्गालालको उपचार कम हुन्छ, भारी महँगो हुन्छ होइन, अब यो उपचार त म दिन सक्दिनँ, उहाँहरू सक्षम परिवार हो भनेर चाहिँ उहाँले भन्नुभयो अरे। अब त्यो त भएन नि, साँच्चैको जसलाई दिने हो त्यसले पाओस् न, गरिबले पाओस् न, गरिबले पाओस्, वृद्धले पाउन्, असहायले पाउन्, निमुखाले पाउन्, अनि त्यस्तो भए हुन्छ। अब दिने भनेर सबैलाई दिने भनेर त यो अब यस्तो भएको रहेछ है, यो हाम्रा बेलामा भएका होइनन्। पहिले बेलामा अब हाम्रा नेतावर्गहरूले उहाँहरूले चाहिँ महान भनौँ एउटा सबैका लागि सोचेर, धर्म सोचेर गरे होला, अब जनतालाई केही गरौँ भनेर गरे होला। तर यो एकद्वारबाट भइदिएको भएदेखि कसलाई कति खर्च भयो हरेक चिजको एउटा राज्यबाट कुनै एउटा भनौँ न एउटा खान नपाउने अवस्थाको एउटा चाहिँ वृद्धलाई भनौँ न एउटा एज, एउटा समय एज हामी वृद्धलाई दिइरहेछौँ नि त, वृद्ध भत्ता भनेर दिइरहेछौँ त कमसेकम उसको त एउटा एमाउन्ट हुन्छ नि, एमाउन्ट उसले पाइरहेको हुन्छ। भलै त्यहाँको पदाधिकारीहरू स्थानीयले मरेको नाउँमा पनि लेखा होलान्, त्यो त सरकारको काम हो खोज्ने भन्ने, कसले कसलाई गलत गरिरहेछ त्यो त हेर्ने काम हो। तर अब अहिले अब परिस्थिति के पर्यो भनेदेखि अब यो त आवाज त उठ्ने भयो। अब हामीलाई पनि चिसो पल्ट्यो नि त, 3500 रुपियाँ दिएको छ, अब पाउँदैन, यो त भएन, यो त राम्रो भएन। त्यसैले गर्दाखेरि यसलाई अब यो नियमन गर्न जरुरी छ। उहाँले म्याडमले एकदमै मेहनत गर्नुभएको हो, कानुन नियमहरू बनाएर ल्याएर एउटा एकद्वार प्रणालीबाट कानुनमा एउटा स्थापित गरौँ हो भने 16 लाखको पहिचान गरेर दिनु नि त, 16 लाखलाई कति हुन् तिनलाई पहिचान गरेर, या अगाडि फेरि नाम आउँछ भने तिनलाई पनि दुखी गरिब सबै असहाय सडकमा बसेका गरिब विपन्न वर्ग अनि त्यसपछि अल्प उसमा रहेका सङ्ख्यकहरू, अब त्यस्तोलाई दिने हो भने त्यो हिसाबबाट एकद्वारबाट जानु पर्यो। पैसा पनि गइरहेछ, उपचार पनि पाइरहेको छैन, के भएको कहाँ के भएको, अब त्यो त त्यो ठिक भएन, सही हो, कुरा त आएकै हो। अब चाहिँ के गर्ने त? अब दिएन भने त मार्छन्, त्यो त सही हो। अब दिएन भने त उनीहरूले कुरा उठाउँछन्, 3500 हाम्रो लिइरहेको छौँ हामी त सिधै खाए जस्तो भयो नि त सरकारले। त्यसैले के गर्ने हो यो त सोच्नु पर्यो। अब अर्थमन्त्रीज्यू टुरमा हुनुहुन्छ, उहाँ आएपछि यसो बसेर छलफल गरेर अब ऋणबाट हुन्छ कि ऋणपान गरेर हुन्छ कि खोजेर हुन्छ कि, मान्छेले अनिकाल भयो भने के हुन्छ, छोराछोरीको माखा मुन्द्रा तानतुन पारेर पनि होइन, झिटी झाप्टा बेचेर भए पनि काँसका थाल रहेछन् भने बरु सिलेबरमा खाएर बेचेर पनि गर्छ। त्यसैले केही उपाय त गर्नुपर्छ, नगरी त हुँदैन, मान्छे कराउँछन्, यो ठुलो आवाज आउँछ नि त, गर्ने भन्ने नगर्ने भन्ने। अब हिजो कसले कसबाट के भयो, कुन कुन हिसाबबाट उहाँहरूले त्यो कुराको अभिव्यक्ति दिनुभयो, त्यो तफसिलको कुरा हो। जनताले त सरकारै देख्छ, हिजोको सरकार र आजको सरकारसँग के मतलब छ, उसलाई पाउने कुरा पाउनु पर्यो। अनि यही भएको हुनाले यो प्रोग्राम राखेको हो। म्याडमले एकदम मेहनत गरिरहनु भएको छ र यसमा चाहिँ ठुलो, यसैमा मलाई लाग्छ 4 महिनादेखि 3 महिनादेखि लागिरहनु भएको हो। हामी सबैलाई भनेको पनि हो, उहाँले हामीले बेला बेलामा झक्याउनु पनि भएको हो। पुन्जी त रिसाएरै हिँड्नुभयो, उहाँका काम भएन भनेर मन्त्रालय नै छोडेर उहाँले पहिलोचोटि म मुख्य सचिव मलाई अनि त्यसपछि अनि कानुन मन्त्रीलाई गाली पनि गर्नुभयो, मेरो गरिदिएनन् भनेर होइन, त्यस्तै भयो। अनि त्यसैले यसलाई हामी यो रूपमा नलैजाउँ, कसरी अब बसेर छलफल गरेर, अब हामी त जिम्मेवार छौँ नि, जिम्मेवार हो सरकार, जिम्मेवार हो। भोलि विपद पऱ्यो भनेदेखि के हामी हाम्रो खल्ती हेरिरहन्छौँ र भिख मागेर पनि चन्दा बटुलेर पनि पाल्नुपर्छ नि मान्छेलाई त, विपदमा परेकालाई। यो पनि त्यस्तै अवस्था हो। यस्तो कन्डिसन भएको हुनाले अब अगाडि चाहिँ त हामीले नियमन गर्नै पर्छ।
कुनै हालतमा नि एकद्वार प्रणाली अपनाउनै पर्छ। एउटा क्याटेगोराइज गरेर मान्छेको पहिचान गरेरै गर्नुपर्छ। यसरी लतालिङ्ग चाहिँ कसैलाई व्यापार र कसैलाई अपार गरेर अनि पाउने मान्छेले चाहिँ केही नपाउने गरी चाहिँ त्यो गरेर हामीले यो छाडा उसमा चाहिँ राख्नु हुँदैन। त्यसलाई चाहिँ एउटा नियमपूर्वक चाहिँ हामीले दिनुपर्छ भन्ने मलाई लाग्दछ। र आजको कार्यक्रम वास्तवमा यसैको पब्लिकलाई, एउटा आम जनतालाई यही कुराको चाहिँ सूचित होस् र सम्भवतः हामी ढिलो गर्दैनौँ होला, मिटिङ गरेर जे गरेर हुन्छ, अर्थमन्त्री बाहिर भएको हुनाले हामी बसेर छलफल गरेर यसलाई चाहिँ हामी सुधार्नेमा जान्छौँ। जसरी पनि चाहिँ हामी समाधान गर्नेपट्टि जसरी पनि गरेर चाहिँ यसमा जान्छौँ र आगामी यसका नियम कानुनहरू बनाउनेपट्टि तयारै छ, उहाँको डकुमेन्ट सबै तयार छ। अलिकति टाइम पुगेर राष्ट्रपतिज्यूले सही हस्ताक्षर गरिदिनु भएको भए उहाँको त्यो कानुन पनि आइसक्थ्यो, नियम पनि बनिसक्थे, सुधार भइसक्थ्यो। म सुधाजीलाई यो आयोजना गरेकोमा यहाँहरू भेलाहरू हुनुभयो टाइममा, यति छिटै हामीले भन्ने बित्तिकै 2 दिनभित्र आएर तपाईँहरू आइदिनु भयो। म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। हामी सबै मिलेर यो पुरा गरौँ।
अरूलाई मासु भात भन्ने, मासु भातै चाहिँदैन, गुन्द्रुक र भातमा बिक्ने गरी चल्नुहुन्छ। धाँधली गरेर निर्वाचनको नाटक चल्दैन। उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट एक मिनेट पनि, एक सेकेन्ड पनि बक्सा ओझेल पर्न सक्दैन। भोट सकिएपछि तत्काल, भोट सकिएपछि बाक्सा गन्ने ठाउँमा प्रतिनिधिहरूको, पार्टीका प्रतिनिधिहरूको रोहबरमा उनका आँखा अगाडि गन्ने ठाउँमा पुर्याइनु पर्दछ र बाक्सा खोलेर तत्काल गनिनु पर्दछ। बाक्सा राखेर छोडेर जाऊ, हामीमाथि विश्वास गर, होइन भने डन्डा लगाएर विश्वास गराउँछौँ। के हो त्यस्तो? विश्वास गर्दैनौँ भनेदेखि ठटाएर विश्वास गराउँछौँ हामी। के भनेको थियो? यस्तो पनि विश्वास गराइ हुन्छ? यो निर्वाचन हुँदैछ भन्ने कुरामा हामीलाई विश्वास भइरहेको छैन। दुई चरणमा निर्वाचन हुँदैन, हिमाली भेगमा हिउँ पर्छ हिउँदमा भन्ने कुरा यो कमसेकम पोहोरको हिउँदभन्दा यता जन्मिएको मान्छेलाई मात्रै थाहा हुँदैन कि यो हिउँदमा के हुन्छ। पोहोरको हिउँदसम्म देखेको मान्छेलाई त थाहा छ त हिमाली भेगमा हिउँ पर्छ भन्ने कुरा। अनि अस्ति थाहा नहुने अहिले आएर हिमाली भेगमा हामीले उहिले भनेका छौँ, एकैचोटिलाई मिति राख। अहिले पनि हामी भन्न चाहन्छौँ, भ्याइँदैन भने मिति सार, एकै दिन निर्वाचन हुनुपर्दछ। सोझै निर्वाचन भइसकेपछि मतगणना गरिनुपर्दछ। धाँधली गरेर निर्वाचनको नाटक चल्दैन।
एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ। त्यसकारणले एमालेको बारेमा अरू तपाईहरुलाई केही अन्य अलमल छ जस्तो मलाई लाग्दैन।
हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन, यसको निरूपण तत्कालै गर्नुपर्छ र संसद पुनर्स्थापना हुने हो भने निर्वाचनको नाममा भइरहेको यो सारा गतिविधि र खर्चहरू अनावश्यक कुरा हुन्छ र नहुने हो भने ढुक्कसँग जानु पाइन्छ। त्यही भएर यो न बिरालोको चाल न कुकुरको चाल भने जस्तो गतिमा निर्वाचन जुन अगाडि बढेको छ र आम जनता र आम राजनीतिक दलहरू पनि सर्वोच्चको फैसला नभएको हुनाले के हो के हो भनेर निर्वाचनमा त्यति धेरै घुमेको स्थिति छैन। सबभन्दा पहिलो कुरो चाहिँ म सर्वोच्च अदालतलाई अनुरोध गर्न चाहन्छु।
मैले धेरै पहिलादेखि नै भन्दै आएको छु, अहिलेसम्म पनि हामी चाहिँ राजनीतिमा आए पनि 30औं वर्षदेखि राजनीति गरेर खप्पिस भएर आएका चाहिँ छैनौँ, होइन। हामी राजनीतिमा भर्खर नै आएका हौँ। राजनीतिमा हामीलाई कति बोल्नदेखि लगेर कतिपय कुराहरूमा हामी अकमकिन्छौँ होला, कतिपय कुरामा हामी तलमाथि हुन्छौँ होला, तर हाम्रो इन्टेन्सन, हाम्रो जुन भाव छ, सद्भाव आफ्नो ठाउँ, आफ्नो नागरिकको प्रति, आफ्नो देशको प्रति, त्यो चाहिँ एकदम क्लियर छ, सफा छ। हामी पछिल्लो समयमा काठमाडौँबाट आएदेखि जुन दिनदेखि हामीले आफ्नो पार्टीको चुनावको लागि हामी घर दैलो गर्दै हिँडिराखेका छौँ, त्यो दिनदेखि हामी गाउँ गाउँ पुगेका छौँ। सकेसम्म त सबैको घरै पुग्नलाई पनि हाम्रो इच्छा छ। त्यो भयो भने अझ घर घरमै यहाँका नागरिकसँगै बसी बसेर कुरा गर्न पाउँदाखेरि झन् नै आफ्नो पार्टीको बारेमा र उहाँहरूको बारेमा पनि बुझ्न पाइन्छ भनेर लागि परेका छौँ। अब धेरै गाउँहरू पुग्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै गाउँहरू पुग्दाखेरि अब कि त हामीलाई भोट दिने हाम्रो लागि अहिले जो दाता हुनुहुन्छ उहाँहरू नै गलत भनिदिनु पर्यो उहाँले, होइन होइन भने त मैले त मलाई हामीलाई भोट दिने हाम्रो दाताहरूको त हामीले विश्वास गर्नै पर्छ। हाम्रा युवा भाइहरू र हाम्रो यहाँ हुनुभएका हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ एकदम गलत कुरा गरिएको छ। अस्ति भर्खर पनि यो एकदम नै चित्त दुखाइको कुरा कि राजनीतिमा पनि झुटमा पनि इमान हुनुपर्छ भन्ने छ। यो कहाँसम्मको झुट बोल्दै हुनुहुन्छ उहाँले भन्ने कुरा, उहाँ र उहाँका साथीहरूले अस्ति भर्खर मात्रै।
नेपाल र जापानबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सवको अवसरमा जापान सरकारको मैत्रीपूर्ण निमन्त्रणामा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू 2082 माघ 18 देखि 21 गतेसम्म, तदनुसार सन् 2026 फेब्रुअरी 1 देखि 4 सम्म जापानको 4 दिने भ्रमण सम्पन्न गरी आज स्वदेश फर्कनु भएको छ। भ्रमणको अवधिमा मिति 2082 माघ 20 गते तदनुसार 3 फेब्रुअरी 2026 का दिन सम्माननीय राष्ट्रपतिज्यू तथा प्रथम महिला श्रीमती सविता पौडेलज्यूले टोकियोमा जापानका सम्राट नारुहितो तथा सम्राज्ञी मासाकोसँग भेटघाट गर्नुभयो। सो अवसरमा नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापनाको ऐतिहासिक 70औं वार्षिकोत्सवको गहन महत्त्वका साथै गहिरो मित्रता, सद्भाव र सहयोगमा आधारित नेपाल जापान सम्बन्धका विभिन्न पक्षहरूमा विचार आदान प्रदान भयो। सोही दिन सम्माननीय राष्ट्रपतिज्यू र जापानका प्रधानमन्त्री महामहिम श्री ताकाइची सानाएका बीच भएको भेटघाटमा कूटनीतिक सम्बन्ध स्थापनापछि विगत 70 वर्षमा नेपाल र जापान बीच रहिआएको उत्कृष्ट सम्बन्धको समीक्षा गर्दै आगामी वर्षहरूमा नेपाल जापान सम्बन्धलाई अझ सुदृढ बनाउने बारेमा छलफल भयो। साथै दुई देशबीच व्यापार, लगानी, मानव संसाधन विकास, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, वातावरण संरक्षण, संस्कृति र पर्यटन जस्ता क्षेत्रमा आपसी हितलाई अभिवृद्धि गर्ने गरी सहयोग अगाडि बढाउने विषयमा छलफल भयो। बैठक सुरु हुनुभन्दा अगाडि सम्माननीय राष्ट्रपतिज्यूले सम्मान गारद समेत निरीक्षण गर्नुभयो। प्रधानमन्त्री सानायाकाले संविधान र लोकतन्त्रको रक्षाका लागि सम्माननीय राष्ट्रपतिज्यूले खेल्नुभएको भूमिकाको उच्च प्रशंसा गर्दै नेपालको आर्थिक उन्नति, स्थायित्व र लोकतान्त्रिकरणका लागि जापानले निरन्तर सहयोग गर्ने प्रतिबद्धता प्रकट गर्नुभयो र फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सफलताको कामना गर्दै यो नेपालको स्थायित्व र यो क्षेत्रकै लागि महत्त्वपूर्ण रहेको विचार व्यक्त गर्नुभयो। साथै सोही दिन साँझ सम्माननीय राष्ट्रपतिज्यू नेपाली दूतावासले आयोजना गरेको स्वागत समारोहमा सहभागी हुनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै सम्माननीय राष्ट्रपतिज्यूले नेपाल र जापान बीच रहेको उत्कृष्ट सम्बन्धको चर्चा गर्नुका साथै जापान एक भरपर्दो विकास साझेदारको रूपमा नेपालको सामाजिक आर्थिक विकास प्रयासमा निरन्तर सहयोगको प्रशंसा समेत गर्नुभयो। नेपालको प्राथमिकताका क्षेत्रहरूमा जापानी लगानी आकर्षित गर्ने र द्विपक्षीय व्यापार एवं पर्यटन विस्तार गर्ने ठूलो सम्भावना रहेको बताउँदै जापानमा बसोबास गरिरहेका नेपालीहरूको यस क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्न समेत आह्वान गर्नुभयो। द्विपक्षीय सम्बन्धको उल्लेखनीय पक्ष जापानमा ठूलो नेपाली समुदायको उपस्थिति रहेको उल्लेख गर्दै उहाँले आफ्नो परिश्रम, निष्ठा र एकता मार्फत नेपाली समुदायले जापानको समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै नेपालको छविलाई सधैँ उच्च उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। साथै जापानमा हासिल गरेको ज्ञान, सिप, पुँजी, प्रविधिलाई स्वदेशमा उपयोग गरेर समृद्ध नेपालको सपना साकार पार्न थप योगदान पुर्याउन समेत आह्वान गर्नुभयो। जनताको सर्वोच्च हितको रक्षा गर्दै सुशासन मार्फत देशको समृद्धिका लागि फागुन 21मा नेपालमा हुने प्रतिनिधि सभाका सदस्यहरूको निर्वाचनपछि स्थिरता र विकासका नयाँ सम्भावनाहरू खुल्ने बताउँदै उहाँले जापानमा रहेर पनि नेपाली समुदायले नेपालमा निर्वाचन सफल बनाउन आफ्नो भूमिका खेल्न सक्ने विश्वास व्यक्त गर्नुभयो। यसअघि मिति 2082 माघ 19 तदनुसार 2 फेब्रुअरी 2026 का दिन सम्माननीय राष्ट्रपतिज्यू नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव मनाउन जापान सरकारको तर्फबाट त्यहाँका विदेश राज्यमन्त्री महामहिम श्री होरी इवाओले आयोजना गर्नुभएको विशेष स्वागत समारोहमा सहभागी हुनुभयो। समारोहलाई सम्बोधन गर्दै उहाँले नेपाल र जापान बीच पारस्परिक सम्मान, विश्वास, समझदारी र सहयोगमा आधारित सौहार्दपूर्ण सम्बन्ध रहेकोमा खुसी व्यक्त गर्नुभयो। बुद्धको जन्मस्थल लुम्बिनीले नेपाल र जापान बीचको जनस्तरको सम्बन्धलाई सुदृढ पार्न बलियो पुलको रूपमा काम गरेको बारेमा प्रकाश पार्दै उहाँले विश्व शान्तिको मुहानको रूपमा लुम्बिनीको विकासमा जापानले गरेको निरन्तर सहयोगप्रति कृतज्ञता व्यक्त गर्नुभयो। नेपालका प्राथमिकताका क्षेत्रहरूमा जस्तै उत्पादन, जलविद्युत, पर्यटन, सेवा व्यवसाय, सूचना प्रविधि, खानी र कृषिमा जापानी लगानीकर्तालाई लगानी गर्न आह्वान गर्दै उहाँले पर्यटन क्षेत्रमा सहयोग विस्तार गर्न आह्वान गर्नुभयो। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सवको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै सम्माननीय राष्ट्रपतिज्यूले यो अवसरले द्विपक्षीय सम्बन्धलाई नयाँ स्तरमा पुर्याउन र आगामी वर्षहरूमा गहिरो र फलदायी सहकार्यका लागि मार्ग प्रशस्त गर्ने विश्वास व्यक्त गर्नुभयो। यसअघि जापानका विदेश राज्यमन्त्री श्री इवाओले सम्माननीय राष्ट्रपतिज्यूसँग शिष्टाचार भेट गर्नुभयो। सो अवसरमा नेपाल जापान सम्बन्ध र आपसी सहयोगका विविध क्षेत्रहरूमा थप सहकार्य गर्दै जाने विषयमा छलफल भएको थियो। सोही दिन सम्माननीय राष्ट्रपतिज्यूले जापानी व्यवसायी, उद्यमी र लगानीकर्ताहरूसँग भेटघाट गर्नुभयो। सो अवसरमा नेपालमा व्यवसाय र लगानीका अवसरहरूबारे प्रस्तुतिकरण गरिएको थियो। तत्पश्चात जापानी र नेपाली व्यापारिक समुदायका साथै नेपाली भ्रमण दलबीच अन्तर्क्रिया गरिएको थियो। बैठकलाई सम्बोधन गर्नुहुँदै सम्माननीय राष्ट्रपतिज्यूले जापानी व्यापारिक समुदायलाई नेपालमा व्यावसायिक अवसरहरू खोजी गर्न आमन्त्रित गर्नुका साथै लगानीका लागि नेपालका तर्फबाट हर सम्भव सहयोग प्रदान गर्ने आश्वासन दिनुभयो। भ्रमण अवधिमा सम्माननीय राष्ट्रपतिज्यूले जापानमा रहेका नेपाली समुदायका प्रतिनिधिहरूसँग समेत भेटघाट र छलफल गर्नुभयो। साथै टोकियोमा सम्माननीय राष्ट्रपतिज्यूले सेन्सोजी बौद्ध मन्दिर र टोकियो राष्ट्रिय सङ्ग्रहालयको भ्रमण समेत गर्नुभयो। सम्माननीय राष्ट्रपतिज्यूले टोकियो स्थित नेपाली राजदूतावासको समेत भ्रमण गर्नुभयो। दूतावास दूतावासको काममा जानकारी लिँदै उहाँले त्यहाँका अधिकारीहरूलाई नेपाल जापान सम्बन्धलाई अझ सुदृढ पार्नका लागि जापानमा रहेका नेपालीहरूको हित रक्षा गर्न एवं उनीहरूलाई प्रभावकारी सेवा प्रदान गर्न निर्देशन दिनुभयो। सम्माननीय राष्ट्रपतिज्यूको यस भ्रमणका क्रममा जापानका सम्राट एवं प्रधानमन्त्रीसँग भएको द्विपक्षीय भेटघाट र अन्य कार्यक्रमहरूमा जनाउनु भएको सहभागिताबाट नेपाल जापान सम्बन्धलाई थप सुदृढीकरण गर्न तथा आपसी हितका विषयमा सहयोग विस्तार गर्ने कार्यमा उल्लेखनीय योगदान पुगेको छ। सम्माननीय राष्ट्रपतिज्यूको भ्रमण दलमा उहाँकी धर्मपत्नी श्रीमती सविता पौडेल लगायत नेपाल सरकारका उच्च पदाधिकारीहरू सहभागी हुनुहुन्थ्यो। यस भ्रमणका क्रममा सम्माननीय राष्ट्रपतिज्यू तथा उहाँको भ्रमणलाई प्रदान गरिएको न्यानो आतिथ्यका लागि जापान सरकारलाई सम्माननीय राष्ट्रपतिज्यू साथै नेपाल सरकारका तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछौँ। सम्माननीय राष्ट्रपतिज्यूको भ्रमण विषयमा निरन्तर समाचार सम्प्रेषण गरेर आम जनतालाई सुसूचित गर्न पुर्याउनु भएको योगदानका लागि सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूको भ्रमणलाई सफल तुल्याउन योगदान पुर्याउने सबैमा सम्माननीय राष्ट्रपतिज्यूले हार्दिक आभार व्यक्त गर्नुभएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित विद्वान तथा बुद्धिजीवीहरू, विभिन्न सञ्चार विभागका सम्पादक तथा पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी आज आदिवासी जनजाति आयोगको पाँचौँ स्थापना दिवस मनाउन गइरहेका छौँ। यो गौरवमय क्षणमा यहाँहरू सबैलाई आदिवासी जनजाति आयोगको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मान्य सम्माननीय उपराष्ट्रपतिज्यू, नेपालका आदिवासी जनजातिको आफ्नै मौलिक भाषा, संस्कृति, धर्म र संस्कार, परम्परागत न्याय प्रणाली र आर्थिक व्यवस्था सहितको पहिचान र विशेषता छ। नेपालको एकीकरण र आधुनिक राज्य प्रणालीले उनीहरूको पहिचान र परम्परालाई उत्पीडनमा पार्यो। विक्रम सम्वत 1910 को बोलिती ऐनले कानुनी रूपमा आदिवासी जनजाति समुदायलाई अमानवीय रूपमा विभेद र राज्यको पहुँच र कर्तृत्वबाट किनाराकृत गर्यो। त्यसको विरुद्ध उनीहरू पहुँच, पहिचान र कर्तृत्वको लागि सधैँ सङ्घर्षरत रहे। फलस्वरूप आदिवासी जनजातिको संवैधानिक तथा कानुनी अधिकार कार्यान्वयन भए नभएको अनुगमन गर्न संविधानको धारा 261 मा संवैधानिक निकायको रूपमा आदिवासी जनजाति आयोगको व्यवस्था छ। आयोगको धेरै कार्यक्रम, काम र कर्तव्यहरू छन्, त्यसमध्ये मुख्यतः निम्न छन्। पहिलो, आदिवासी जनजाति समुदायलाई संविधान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन र विभिन्न ऐनहरूले दिएको अधिकारहरू राज्यले, सरकारले र विभिन्न निकायहरूले कार्यान्वयन गरे नगरेको अनुगमन गरी अनुगमनको लागि के अरे त्यो सिफारिस कार्यान्वयनको लागि चाहिँ सरकारलाई सिफारिस गर्ने। त्यसै गरी उनीहरूको सांस्कृतिक, आर्थिक र राजनैतिक हक अधिकार विरुद्धको संवैधानिक तथा कानुनी प्रावधानलाई संशोधन र नयाँ कानुन निर्माणको लागि सरकारलाई सिफारिस गर्ने र आदिवासी जनजाति समुदायको विकास र समृद्धिको लागि विशेष नीति तथा योजना बनाई कार्यान्वयनको लागि सरकारलाई सिफारिस गर्ने। यही यो 5 वर्षमा यही तीनवटा मुख्य उद्देश्यहरूको पेरिफेरीमा बसेर आयोगले काम गरिरहेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आयोगले विगत 5 वर्षमा देशको सातै प्रदेशका 500 भन्दा बढी पालिकामा आदिवासी जनजातिको भाषिक, सांस्कृतिक, परम्परागत तथा कानुनी हक अधिकारको बारेमा बहस, पैरवी र प्रशिक्षण तथा सशक्तिकरणको कार्यक्रम सम्पन्न गरेको छ। समुदायको काम गर्दा देखा परेका चुनौतीपूर्ण अवस्थालाई सहजीकरण गर्न सरकारलाई विभिन्न सिफारिसहरू गरेको छ।
संविधानको धारा 294 अनुसार आयोगले 5वटा प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गरिसकेको छ, जसमा सरकारले कार्यान्वयन गर्नुपर्ने विभिन्न विषयका 84वटा सिफारिसहरू समाउन छन्। सातै प्रदेशका मान्य प्रदेश प्रमुखज्यूहरूसमक्ष पनि प्रतिवेदन पेश गरिएको अनुरोध गर्न चाहन्छु। संविधानको धारा 293 बमोजिम संवैधानिक आयोगहरू संसदप्रति उत्तरदायी हुन्छन् र संवैधानिक निकायको सिफारिस कार्यान्वयनप्रति सरकार उत्तरदायी हुनुपर्ने संवैधानिक व्यवस्था छ। आयोगको प्रतिवेदन संसदमा गहन छलफल गरी कार्यान्वयनको लागि सरकारलाई निर्देशन दिनुपर्ने सङ्घीय र प्रदेश संसदको दायित्व हो। तर आयोगको प्रतिवेदनप्रति सङ्घीय संसदमा गहन छलफल नहुनु र प्रदेश संसदमा एकपटक पनि प्रतिवेदनप्रति छलफल नहुनुले आयोगले गरेको काम कारवाही समुदाय र जनप्रतिनिधिलाई जानकारी नभएकोले सार्वभौम संसदप्रति आदिवासी जनजाति समुदायले अविश्वास प्रकट भएको निवेदन गर्न चाहन्छु। छलफल नभएको परिणामस्वरूप आयोगको सिफारिसहरू 10% भन्दा बढी कार्यान्वयन भएको छैन। यो हामी राज्यको निकायमा बस्नेहरूको लागि लज्जाको विषय हो। आगामी दिनमा प्रतिनिधि तथा प्रदेश सभाले गहन रूपमा छलफल गरी सिफारिस कार्यान्वयन सहयोग गर्नेछ भन्ने आशा आयोगले राखेको छ। संविधानको मर्म र भावना अनुसार समानुपातिक, समन्वयित र अर्थपूर्ण प्रतिनिधित्व नभएको अध्ययनको निष्कर्ष हामीले गरेका छौँ। योभन्दा अगाडि हामीले आदिवासी जनजातिहरूको विभिन्न विषयहरूमा हामीले चाहिँ अध्ययन गरेका थियौँ। 35% जनसङ्ख्या भएको आदिवासी जनजाति समुदायको राज्यको स्थायी सरकार मानिने निजामती सेवामा 16.9% मात्र प्रतिनिधित्व छ। नीति निर्माण तहको विशिष्ट श्रेणीमा 7.9 र प्रथम श्रेणीमा 10.4% मात्र छ। अध्ययनको निष्कर्ष नीति निर्माण तहमा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व न्यून र समुदायले खोजेको समानुपातिक प्रतिनिधित्वको पहुँच टाढो देखिएको छ। यसलाई सरकारले विशेष नीति र कानुन ल्याएर समानुपातिक प्रतिनिधित्व गराउन आवश्यक छ। हाल प्रतिनिधि सभा विघटन अवस्थामा छ। समावेशी चरित्रको राष्ट्रिय सभामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व 10% मात्रै छ। संविधानको मर्म र भावना अनुसार विशेष कानुन नबनाए राष्ट्रिय सभामा आदिवासी समुदायको प्रतिनिधित्व शून्य हुने सम्भावना छ। समावेशी लोकतन्त्रको 2 दशकसम्म पनि राज्यको नीति निर्माण र कार्यान्वयनको निकायमा असमावेशी अनुहार कहिलेसम्म प्रश्न छ। समुदायको प्रश्न यो छ। प्रश्नको जवाब आयोगको सिफारिस कार्यान्वयन गरेर सबै तहको सरकार दिनु आवश्यक छ। सूचीकृत 60 आदिवासी जनजाति मध्ये आधाभन्दा बढी समुदायको राज्यको कहीँ पनि प्रतिनिधित्व छैन। उनीहरूलाई मेरो राज्य हो भन्ने बोध कसरी गराउने, त्यो गराउन जरुरी छ। घर जतिसुकै सुन्दर हो, औँसियाले आफू बस्ने कोठा देखेन भने घरको अपनत्व अस्वीकार गर्न सक्छ। समावेशिताको मूल मर्म राज्यमा सबै समुदायको प्रतिनिधित्व सुनिश्चित हुनु हो। दक्षिण अफ्रिकामा जति प्रतिशत जुन समुदायको समावेशी हुनुपर्ने हो त्यो त्यति नै प्रतिशत त्यही समुदायको लागि विज्ञापन खोलेर छिमेकी भारतको 18 राज्यमा 60 देखि 100% सम्म किनारको समूहको लागि सिट आरक्षित गर्ने प्रचलन छ। दक्षिण अफ्रिकामा जस्तै आफ्नो जनसाङ्ख्यिक अवस्था अनुसारको हिस्सा हुने गरी कानुन बनाउने सामाजिक सिद्धान्त लागू गर्नु हो। नेतृत्वले मौकामा ऐतिहासिक निर्णय गरे मात्रै लोकतन्त्र र राष्ट्रलाई बलियो बनाउन सकिन्छ। यो अवसर सबै नेतृत्वमा छ, विचार गर्न म अनुरोध गर्न चाहन्छु। मान्यज्यू, सम्मान्यज्यू, संयुक्त राष्ट्रसङ्घको विभिन्न निकायले अध्ययनको निष्कर्ष निकालेको छ कि विश्वमा 5000 बढी आदिवासी जनजाति समुदायको 90 भन्दा बढी देशमा बसोबास छ। 7000 भाषा र 5000 बढी संस्कृति छ। आदिवासी जनजाति ज्ञान र सिपका जननी हुन्। उनीहरूसँग खाद्य उत्पादनको उच्च कोटिको ज्ञान छ। विश्वमा प्रचलित 80% खाद्य उत्पादनको ज्ञान आदिवासी ज्ञानमा आधारित छ। पृथ्वीको 28% भूभागमा उनीहरूको बसोबास छ र 85% जैविक विविधताका संरक्षण गर्ने आदिवासी जनजाति हुन्। हरेक भाषामा ज्ञान, संस्कृति र सभ्यताको भण्डार हुन्छ। भाषा वैज्ञानिकहरूको निष्कर्ष छ, आदिवासीको मृत्युमा उसको भाषा र संस्कृति मात्रै होइन, ज्ञान र सभ्यताको पनि मृत्यु हुन्छ। यसर्थ भाषा बचाउनु आवश्यक छ। चिनिया एक व्यापारी भन्छन् कि धेरै भाषा जाने धेरै ज्ञान सिकिन्छ र ती ज्ञान र सिपले नौलो वस्तुको उत्पादन र बढी मुनाफा कमाउन सकिन्छ। नेपालमा बोलिने 124 भाषामध्ये 93 अर्थात् 75% आदिवासी जनजातिको भाषा छ। यी भाषाको संरक्षण र भाषाभित्रको ज्ञानको प्रवर्धन गर्न सके राष्ट्रिय उत्पादनको वृद्धि गरेर समृद्ध नेपाल बनाउन सकिन्छ। आदिवासी जनजाति ज्ञानमा आधारित खाद्य पदार्थ पोषणयुक्त र स्वास्थ्यवर्धक हुन्छ, किनभने यी खाद्य पदार्थहरूलाई कुनै आधुनिक प्रयोगशालामा परीक्षण गर्न पर्दैन। ती त हाम्रा पुर्खाको हजारौँ वर्षको ज्ञानको प्रयोगशालामा परीक्षण भएर आएको। तर हामी देशको घरेलु उत्पादनलाई महत्त्व नदिने, कानुनी रूपमा अवैध घोषणा गर्ने काम गर्दछौँ। यस्तो नीति परिवर्तन गरी स्वदेशी उत्पादनलाई प्रोत्साहन दिन आवश्यक छ। जापानका राजा मेजी, अमेरिकाका राष्ट्रपति जेफरसन र चीनका नेता माओले स्वदेशी उत्पादन संरक्षण र सम्वर्धनमा दिएको योगदानले ती मुलुकहरूलाई आज विश्वको विकसित रूपमा उभ्याएको छ। छिमेकी भारतले पनि चर्खा आन्दोलन चलायो। यी उदाहरणहरू हामीले सिक्न आवश्यक छ। अमेरिकाका तत्कालीन राष्ट्रपति जोन्सनले मताधिकार ऐन सम्बन्धी सन् 1965मा लस एन्जल्समा दङ्गा र सैनिक हस्तक्षेप भयो, जुन कानुन उनले त्यहाँका काला जातिहरूको लागि ल्याएका थिए। कालाहरूप्रति सहानुभूति राख्ने डेमोक्रेटिकहरू वामपन्थी र विरोधीहरू दक्षिणपन्थीमा बाँडिए। राजनैतिक सन्दर्भमा थोरै कोट्याए। जोन्सनले मताधिकार ऐन हस्ताक्षर गर्दा भनेका थिए, दक्षिणमा अथवा अमेरिकाको दक्षिणपट्टि डेमोक्रेट पार्टीलाई एक पुस्तासम्म फाँसीमा म चढाउँदैछु, तर पनि म यो नागरिक ऐनमा हस्ताक्षर गर्न बाध्य छु। ऐन कार्यान्वयन भएपछि समाजमा गहिरो प्रभाव पर्यो। सार्वजनिक विद्यालय र क्याम्पसलाई अदालती आदेशबाट समावेशी बनाएपछि धेरै कट्टर गोरा डेमोक्रेटिकहरू रिपब्लिकन पार्टीमा पसे। पार्टीको हितलाई होइन, काला जातिको अधिकारलाई हेरेर यो ऐन ल्याइएको थियो, जसले अमेरिका काला जातिको पनि हो भन्ने पर्यो। सन् 1947मा भारत स्वतन्त्रतापछि गान्धीले भारतलाई एकीकृत राख्न मोहम्मद अली जिन्नालाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखे। तर नेताहरूले मोहम्मद अली जिन्नालाई प्रधानमन्त्री होइन, मन्त्रीमण्डलको कार्यमा पनि राख्दैन भनेर इन्कार गरे। फलस्वरूप भारत टुक्रियो र जिन्ना पाकिस्तानका प्रधानमन्त्री बने। यी उदाहरणहरू मैले समावेशीलाई स्वीकार र इन्कार गर्दाको परिणामको सन्दर्भमा राखेको। त्यसकारण नेतृत्वले राष्ट्रको लागि दलीय स्वार्थ त्यागेर देशको लागि निर्णय गर्नुपर्ने र त्यस्तो निर्णयले मात्रै समावेशी लोकतन्त्र बलियो बनाउँछ भन्ने मान्यता मनन गर्नु आवश्यक छ। अन्तमा लोकतन्त्रमा राष्ट्र सत्ताका अनेक अङ्ग र अवयवहरू एक अर्काका परिपूरक र सहयोगी हुने हुन्छन्। राज्यका संवैधानिक निकायले गरेका सिफारिस कार्यान्वयन गर्दा सरकारको जवाबदेहिता र लोकप्रियता अझ बढ्नेछ र लोककालले कल्याणकारी राज्यको स्थापना हुनेछ। आज हामी यो उत्सवमा उपस्थित भएका छौँ। यहाँ हामी सबै राज्यका कुनै न कुनै महत्त्वपूर्ण अङ्गको प्रतिनिधित्व गर्ने प्रतिनिधि भएकोले समावेशी लोकतन्त्रलाई अझ बलियो बनाउने र समानतामूलक शासन व्यवस्थाको अभिवृद्धि गर्ने अभियानमा सबैको हातेमालो होस् भन्ने म अनुरोध गर्न चाहन्छु। यो अभियानमा राज्यको सबै निकायसँग आदिवासी जनजाति आयोग हातेमालो गर्न आतुर छ। आयोग हामी सबैको साझा भएकोले आयोगको पाँचौँ वर्षमा सहयोग र अभिभावकीय भूमिका निर्वाह गर्नुहुने सबैलाई आभार व्यक्त गर्न चाहन्छु। यस ऐतिहासिक समारोहमा उपस्थित भइदिनु भएकोमा सम्माननीय उपराष्ट्रपतिज्यूलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु र सबै प्रदेशको माननीय प्रमुखज्यूहरूलाई म सम्मान गर्न चाहन्छु र यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई आयोगको तर्फबाट हार्दिक स्वागत र आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय हिन्द, नमस्ते।